10, 9, 8, 7, 6, 5, 4, 3, 2, 1.
एउटा मान्छे जसले इतिहासको दिशा नै बदलिदियो, एउटा नाम जसले राजतन्त्र ढाल्यो र नयाँ युगको सुरुवात गर्यो। तर प्रश्न उठ्छ, के ऊ जन्मिँदै क्रान्तिकारी थियो कि परिस्थितिले उसलाई क्रान्तिकारी बनायो? यो कथा हो एक साधारण बालक लेनिन कसरी बने विश्वकै सबैभन्दा शक्तिशाली क्रान्तिकारी लेनिन। जन्म र पारिवारिक पृष्ठभूमि। भ्लादिमिर लेनिनको जन्म 22 अप्रिल 1870मा रुसमा भएको थियो। उनको बुबा एक शिक्षाविद थिए, सरकारी स्कुल निरीक्षक। आमा शिक्षित र संस्कारी महिला थिइन्। परिवार धनी त थिएन, तर शिक्षामा निकै अगाडि थियो। घरको वातावरण अनुशासित र बौद्धिक थियो। लेनिन कुनै गरिब परिवारबाट आएका थिएनन्, तर उनले गरिबहरूको पीडा गहिरो रूपमा महसुस गरे। बाल्यकाल तेज दिमागको बालक। लेनिन बाल्यकालदेखि नै अत्यन्तै मेधावी थिए। विद्यालयमा सधैँ उत्कृष्ट अङ्क, भाषामा दक्ष, रुसी, ल्याटिन, ग्रिक भाषा, अनुशासनमा अगाडि। उनका शिक्षकहरूले भन्थे, यो बालक भविष्यमा ठूलो व्यक्ति बन्नेछ। तर कसैले सोचेका थिएनन् यो बालक एक दिन सम्पूर्ण शासन व्यवस्था नै पल्टाउनेछ। जीवनको पहिलो ठूलो झट्का, टर्निङ पोइन्ट। 1887 लेनिनको जीवनको सबैभन्दा ठूलो मोड। उनका दाजु रुसका जार राजा अलेक्जेन्डर तृतीयको विरुद्धमा हत्या प्रयासमा संलग्न थिए। परिणाम, उनको दाजुलाई फाँसी दिइयो। भावनात्मक विस्फोट भयो। यो घटनाले लेनिनको जीवन नै बदलिदियो। जब राज्यले तिम्रो आफ्नै दाजुलाई मार्छ, तब तिमी दुई मध्ये एक बन्न सक्छौ, या त डराउने या त विद्रोही। लेनिनले दोस्रो बाटो रोजे। उनले प्रतिज्ञा गरे, म यो अन्यायपूर्ण शासनलाई समाप्त गर्नेछु। राजनीतिक चेतनाको सुरुवात। दाजुको मृत्युपछि लेनिनमा क्रान्तिको भावना जाग्यो। उनले पढ्न थाले राजनीतिक दर्शन, समाजवाद, क्रान्तिकारी विचार। विशेष गरी उनी प्रभावित भए कार्ल मार्क्सका विचारबाट। मार्क्सवादसँग पहिलो भेट। कार्ल मार्क्सले भनेका थिए, समाज दुई वर्गमा बाँडिएको छ, धनी र गरिब। लेनिनलाई यो कुरा एकदमै साँचो लाग्यो। उनले रुसको समाजमा यही अन्याय देखे, जहाँ केही मान्छेहरू सबै कुरा कब्जा गरेर बसेका थिए र धेरैजसो जनता दुःखमा बाँचिरहेका थिए। शिक्षा र सङ्घर्ष। लेनिनले काजान युनिभर्सिटीमा कानुन पढ्न थाले, तर उनी विद्यार्थी आन्दोलनमा सहभागी भए, सरकार विरुद्ध आवाज उठाए। परिणाम, उनलाई विश्वविद्यालयबाट निकालियो, नजरबन्दमा राखियो। विद्रोही सोच अझ बलियो भयो। सरकारले उनलाई रोक्न खोज्यो, तर त्यसले उल्टै उनलाई अझ खतरनाक बनायो। जब विचारलाई थुन्न खोजिन्छ, त्यो झन शक्तिशाली बन्छ। लेनिनले घरमै बसेर पढाइ जारी राखे र पछि स्वतन्त्र रूपमा कानुन परीक्षा पास गरे, वकिल बने। तर लेनिन वकिल बने, तर उनले सामान्य जीवन रोजेनन्। उनी अदालतमा भन्दा क्रान्तिको तयारीमा बढी समय दिन्थे। क्रान्तिको बिउ रोपिँदै लेनिनले कामदारहरूसँग नजिक भएर काम गर्न थाले। कारखानाका मजदुर, गरिब किसान, शोषित जनता, उनीहरूलाई बुझाउन थाले, तपाईँहरू नै देशको शक्ति हो, तपाईँहरूले उठ्नुपर्छ। गोप्य गतिविधि सुरु। सरकारले उनलाई खतरनाक मान्न थाल्यो। उनले गोप्य समूहहरू बनाउने, पर्चा वितरण गर्ने, भाषण दिने। पहिलो गिरफ्तारी 1895मा लेनिन पक्राउ परे। उनलाई जेल हालियो। पछि साइबेरियामा निर्वासन, साइबेरियाको निर्वासन। 3 वर्षसम्म कठोर ठाउँमा बस्नु पर्यो। 3 वर्षसम्म कठोर ठाउँमा बस्नु पर्यो। तर उनले हार मानेनन्। त्यही बसेर लेखे, पढे, योजना बनाए। कतिपय मान्छे जेलमा टुट्छन्, तर केही मान्छे जेलमै बनेका हुन्छन् इतिहास बदल्ने शक्ति। प्रेम र साथ। निर्वासनकै क्रममा उनले क्रुप्स्कायासँग विवाह गरे।
उनी पनि क्रान्तिकारी थिइन्। लेनिनको जीवनभर साथ दिइन्। विचार अझ स्पष्ट हुँदै गयो। यस समयसम्म लेनिन स्पष्ट भइसकेका थिए, क्रान्ति बिना परिवर्तन सम्भव छैन, जनतालाई सङ्गठित गर्नुपर्छ, शक्तिशाली नेतृत्व आवश्यक छ। एक सामान्य विद्यार्थी, एक भाइ गुमाएको युवक, एक निष्कासित विद्यार्थी, एक निर्वासित क्रान्तिकारी, यिनै अनुभवहरूले बनायो भविष्यको सबैभन्दा खतरनाक नेता। तर यो त केवल सुरुवात थियो। अब सुरु हुनेछ सङ्गठन, सङ्घर्ष र सत्ता कब्जाको खेल। दर्शकवृन्द, हामीले यसरी पार्ट 1मा क्रान्तिको बिउ, लेनिनको जन्मदेखि चेतनाको जागरणसम्म कुरा गर्यौँ। अब हामी पार्ट 2मा कुरा गर्दैछौँ क्रान्तिको आगो, लेनिनको उदय र सत्ता कब्जा। साइबेरियाको चिसो निर्वासनबाट फर्किएको एक मान्छे, तर अब ऊ पहिलेको जस्तो थिएन। अब उसँग थियो एउटा विचार, एउटा योजना र एउटा लक्ष्य, पुरै शासन व्यवस्था ढाल्ने। यो कथा हो लेनिन कसरी बने क्रान्तिकारी नेतृत्वकर्ता र कसरी उनले इतिहासकै सबैभन्दा ठूलो सत्ता कब्जा गरे। निर्वासनपछि नयाँ रणनीति। साइबेरियाबाट फर्किएपछि भ्लादिमिर लेनिन सिधै रुस फर्किएनन्। उनी युरोपका विभिन्न देश जस्तै जर्मनी, स्विजरल्यान्ड गए। त्यहाँ बसेर क्रान्तिको योजना बनाउन थाले। लेनिनलाई थाहा थियो सिधा लडाइँ जितिँदैन, पहिले सोच, सङ्गठन र रणनीति चाहिन्छ, बनाऊ। क्रान्तिको सिद्धान्त, पार्टीको निर्माण। लेनिनले एउटा महत्त्वपूर्ण कुरा बुझेका थिए, भिडले क्रान्ति गर्दैन, सङ्गठनले क्रान्ति गर्छ। त्यसैले उनले बनाउने निर्णय गरे एक शक्तिशाली अनुशासित राजनीतिक सङ्गठन, राजनीतिक समूह। बोल्सेविक भर्सेस मेन्सेविक फुटको सुरुवात। रुसी समाजवादी आन्दोलन दुई भागमा विभाजित भयो। बोल्सेविक लेनिनको समूह, सानो तर कडा अनुशासित समूह, तुरुन्त क्रान्ति चाहन्थे, र अर्को थियो मेन्सेविक, ठुलो समूह, क्रमिक परिवर्तनमा विश्वास। लेनिनले स्पष्ट भने, क्रान्ति ढिलो होइन, अहिले चाहिन्छ। प्रचार र आन्दोलन। लेनिनले लेख, भाषण, पर्चा मार्फत विचार फैलाउन थाले। मजदुरहरूलाई जागरुक बनाए, सरकार विरुद्ध आक्रोश बढाए। उनको लेखनले आगो झैँ काम गर्यो। 1905को रुसी विद्रोह। 1905मा रुसमा ठुलो विद्रोह भयो। मजदुर, किसान, सैनिक सबै उठे, जार शासन हल्लियो। तर क्रान्ति सफल भएन। पहिलो असफलता, तर सिकाइ ठुलो। हारले धेरैलाई रोक्छ, तर महान नेताहरूलाई सिकाउँछ। लेनिनले यो असफलताबाट सिके, अझ राम्रो सङ्गठन, अझ राम्रो नेतृत्व, अझ सही समय। पहिलो विश्वयुद्ध टर्निङ पोइन्ट। 1914 वर्ल्ड वार फर्स्ट सुरु भयो। रुस पनि युद्धमा होमियो। लाखौं सैनिक मरे, अर्थतन्त्र ध्वस्त भयो, जनता भोकमरीमा। युद्धले रुसलाई कमजोर बनायो र यही थियो क्रान्तिको सबैभन्दा ठुलो मौका। लेनिनको ऐतिहासिक वृत्ति 1917। 1917मा लेनिन जर्मनीको सहयोगमा रुस फर्किए। ट्रेन मार्फत सिधै पेट्रोग्राड, सेन्ट पिटर्सबर्ग पुगे। अप्रिल थेसिस क्रान्तिको घोषणा। लेनिनले आफ्नो प्रसिद्ध योजना सार्वजनिक गरे, पिस, ल्यान्ड, ब्रिड, शान्ति, जमिन र खाना। All power to the Soviets, सारा शक्ति जनताको परिषदलाई। यो केवल नारा थिएन, यो क्रान्तिको रोडम्याप थियो। जनता लेनिनतर्फ आकर्षित हुँदै मजदुर, सैनिक, किसान सबै लेनिनको पक्षमा आउन थाले। बोल्सेविक शक्ति दिनदिनै बढ्दै गयो। अक्टोबर रिभोल्युसन 1917। अन्ततः आयो इतिहास बदल्ने क्षण। अक्टोबर 1917 बोल्सेविकहरूले सरकारी भवन कब्जा गरे, सेना र प्रशासन नियन्त्रणमा लिए, सत्ता कब्जा, जार शासनको अन्त्य, पुरानो राजतन्त्र समाप्त, अस्थायी सरकार ढल्यो। बन्दुक बिना, ठुलो रक्तपात बिना लेनिनले सत्ता कब्जा गरे।
नयाँ शासन, सोभियत सरकार। लेनिन बने रुसका प्रमुख नेता, नयाँ सरकारका प्रमुख। पहिलो निर्णयहरू। लेनिनले तुरुन्तै महत्त्वपूर्ण निर्णय लिए। युद्धबाट बाहिरिने, जमिन किसानहरूलाई दिने, उद्योग राज्यको नियन्त्रणमा ल्याउने। तर समस्या अझै बाँकी थियो। देश अस्थिर, विरोधी शक्तिहरू सक्रिय, गृहयुद्धको खतरा। सत्ता कब्जा गर्नु सजिलो थिएन, तर त्यसलाई जोगाउनु सबैभन्दा ठुलो चुनौती। लेनिनले असम्भवलाई सम्भव बनाए, एक साम्राज्य ढाले र नयाँ युगको सुरुवात गरे। तर सत्तामा पुगेपछि सुरु भयो सबैभन्दा कठिन परीक्षा, गृहयुद्ध, विरोध, भोकमरी र सत्ता जोगाउने संघर्ष। दर्शकवृन्द, यो थियो पार्ट 2। अब हामी पार्ट 3 मा कुरा गर्दैछौँ, सत्ता, संघर्ष र अन्त्य, लेनिनको अन्तिम अध्याय। सत्ता कब्जा गर्न सफल भएको एउटा नेता, तर जब उसलाई सामना गर्नु पर्यो आफ्नै देशभित्रको गृहयुद्ध, भोकमरी र विश्वासघात। प्रश्न अब यस्तो थियो, क्रान्ति जितियो, तर के देश बच्नेछ? यो कथा हो लेनिनको सबैभन्दा कठिन लडाईँको, जहाँ दुश्मन बाहिर मात्र होइन, भित्र पनि थियो। रुसी गृहयुद्ध, सिभिल वार। सत्ता कब्जा गरेपछि भ्लादिमिर लेनिनलाई तुरुन्तै ठूलो चुनौती आयो। रसियन सिभिल वार सुरु भयो। रेड आर्मी लेनिनको पक्ष, बोल्सेविक समर्थक, व्हाइट आर्मी विरोधी पक्ष, राजावादी, विदेशी शक्तिहरू ब्रिटेन, फ्रान्स, अमेरिका। यो केवल युद्ध थिएन, यो थियो भविष्यको लागि संघर्ष। निर्दयी निर्णयहरू, वार कम्युनिजम। युद्ध जित्न लेनिनले कडा कदम चाले। अन्न जबरजस्ती सङ्कलन, उद्योग पूर्ण रूपमा सरकारको नियन्त्रणमा, विरोधीहरूलाई दमन। यसलाई भनियो वार कम्युनिजम। जनताको पीडा, किसानहरू असन्तुष्ट, सहरमा भोकमरी, लाखौं मान्छे प्रभावित। क्रान्ति जनताको लागि थियो, तर जनताले नै सबैभन्दा ठुलो मूल्य चुकाए। 1921 ठुलो सङ्कट, भोकमरी, विद्रोह, आर्थिक पतन। लेनिनले बुझ्न थाले यो बाटो गलत हुँदैछ। न्यू इकोनोमिक पोलिसी NEP। लेनिनले ठुलो निर्णय लिए, न्यू इकोनोमिक पोलिसी लागू गरे। के परिवर्तन भयो? सानो व्यवसाय खोल्न अनुमति, किसानलाई आफ्नै उत्पादन बेच्न छुट, अर्थतन्त्र केही हदसम्म स्वतन्त्र। यो लेनिनको रणनीतिक मोड थियो। पूर्ण समाजवादबाट अस्थायी रूपमा पछि हट्ने निर्णय। अर्थतन्त्र बिस्तारै सुधार हुँदै बजारमा सामान आउन थाले, किसान खुसी हुन थाले, देश स्थिर हुन थाल्यो। सोभियत सङ्घको स्थापना 1922। लेनिनको नेतृत्वमा सोभियत युनियन स्थापना भयो। विभिन्न गणराज्यहरू मिलेर नयाँ देश बन्यो। विश्वकै पहिलो समाजवादी राष्ट्र। यो केवल देश थिएन, यो एउटा नयाँ विचारको जन्म थियो। स्वास्थ्य बिग्रिँदै, तर यसैबीच लेनिनको स्वास्थ्य कमजोर हुन थाल्यो। 1922देखि लगातार स्ट्रोक, ब्रेन अट्याक, बोल्न हिँड्न गाह्रो हुन थाल्यो। अन्तिम दिनहरू चिन्ता र चेतावनी। लेनिनले अन्तिम समयमा लेखे पार्टीभित्रको विवाद, शक्ति सङ्घर्षको खतरा। मृत्यु 1924 जनवरी 21 1924 भ्लादिमिर लेनिनको निधन भयो। सम्पूर्ण देश शोकमा डुब्यो। लाखौं मान्छेले श्रद्धाञ्जली दिए। लेनिनको विरासत, उनको शरीर आज पनि मस्कोमा संरक्षित छ। उनको विचारले विश्वभर प्रभाव पार्यो। विश्वमा प्रभाव, चीन, क्युबा, भियतनाम जस्ता देशहरूमा लेनिनको विचारले क्रान्ति जन्मायो। एउटा बालक जसले दाजुको मृत्यु देख्यो, एउटा विद्यार्थी जसलाई विश्वविद्यालयबाट निकालियो, एउटा निर्वासित जसले हार मानेन, अन्तत त्यही मान्छे बन्यो जसले इतिहास नै बदलिदियो। तर प्रश्न अझै बाँकी छ, के लेनिन नायक थिए कि एक कठोर शासक थिए? के उनले जनताको लागि लडे कि जनतालाई नै पीडा दिए? उत्तर तपाईले दिनुहोस्। तर एउटा कुरा निश्चित छ, लेनिन बिना आजको संसार फरक हुन्थ्यो। यदि तपाईलाई यस्तो इतिहासका गहिरा कथा मनपर्छ भने कृपया लाइक गर्नुहोस्, सेयर गर्नुहोस् र च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोस्। अर्को भिडियोमा फेरि भेटौँला एक नयाँ कहानी, नयाँ रहस्य।
र नयाँ इतिहाससहित। धन्यवाद। जिलौ, नमस्कार।